र आज संविधानले निर्दिष्ट गरेको कार्यक्रमलाई हामीले यसलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। तीन खम्बे अर्थनीतिलाई सम्बोधन गर्ने पर्नेछ र नेपालको कृषकहरूको उत्पादनलाई सरकारले उसले चाहिँ किन्न पर्यो र उनले चाहिँ व्यापारीहरूलाई बेच्न पर्यो, न कि आज दुधहरू चाहिँ सडकमा पोखिने, तरकारीहरूलाई खाडलमा पुर्नुपर्ने र उखु खेतीका मूल्य नपाएर चाहिँ किसानहरू चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति नहोस् र यो के अरे यस्तो किसिमको चाहिँ एकदमै कृषकहरूलाई सुरक्षित हुने किसिमको वातावरण सिर्जना गर्नु पर्यो र उनीहरूलाई चाहिँ एउटा रोजगारको ग्यारेन्टी गराउनु पर्यो। र तराईमा उत्पादन हुने अत्यन्तै धेरै खाद्यान्न वस्तुहरू भारतमा लैजाने र त्यही फेरि खाद्यान्न वस्तु चाहिँ हामीले चाहिँ त्यसको डबल त्रिपल चाहिँ मूल्यमा चाहिँ फेरि हामीले चाहिँ आयात गर्नुपर्ने स्थितिको अन्त्य गरिनु पर्यो। र यो जुन यो एकदमै उत्पादनशील जग्गाहरूलाई चाहिँ हामीले प्लाटिङबाट चाहिँ रोक्न पर्यो र भइरहेको युवाहरूलाई चाहिँ जुन स्वरोजगारको निम्ति यो अत्यन्तै हामीले जुन बन्द गरिरहेका छौँ विभिन्न उद्योगहरू, हेटौडा लुगाको उद्योग, चिनी मिल जस्तै वीरगन्जको, त्यस्तै नै भृकुटी कागज कारखाना जस्ता सबै उद्योगहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्यो र त्यसको अलावा पनि विभिन्न उद्योग धन्दा चाहिँ सिर्जना गरेर यहाँका अब 40-60देखि चाहिँ 65सम्मका युवाहरूलाई चाहिँ विदेशमा जानबाट चाहिँ लाख युवाहरू विदेशमा छन्, त्यसलाई चाहिँ रोक्ने किसिमको चाहिँ कार्यक्रम हामीलाई हुन पर्यो।